नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आलमदेवी मल्टिमिडिया। हामी यति बेला स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 फाटेखोलामा छौँ र विशेष गरेर शिव पार्वती त्रिवेणी धाम मन्दिर व्यवस्थापन समितिका सचिव अत्यन्तै धार्मिक व्यक्तित्व यज्ञ प्रसाद पाठकज्यूसँग कुराकानी गर्नका लागि हामी शिव महापुराण कथा तथा ताण्डुलाचन ज्ञान महायज्ञ को करिब करिब आधा 15औँ दिन कटिसकेको छ। अझै हामीसँग करिब करिब 16 दिन बाँकी छ। यो सन्दर्भमा आइरहँदा यहाँले जुन अभियानका साथ यो यज्ञ सञ्चालन गर्नुभएको थियो, यहाँसम्म आइरहँदा कस्तो अनुभूति भइरहेछ?
धन्यवाद आलमदेवी मल्टिमिडियालाई। अहिले हजुरले सोधेको प्रश्नमा हामी एक एक महिना कसरी होला भन्ने हाम्रो सोच थियो, तर हेर्दाखेरि यो त दिन प्रतिदिन उल्लास र उमङ्ग मात्रै रह्यो। अब दर्शनार्थीहरूको घुइँचो छ, शिवको पक्कै पनि यहाँ चाहिँ नि शिव भगवान हुनुहुन्छ भन्ने मैले ज्ञान दिएँ। किन भन्दा धेरै बाटाबाट यो बर्खाको याममा पनि भक्तजनहरू आउनु भएको छ, आमा समूहहरू खनिएर आउनु भएको छ, आउने तयारी गरिरहनु भएको छ, बत्ती ल्याउनु भएको छ, उनीहरूले सकेको दान दिनुभएको छ। यस विषयमा म धेरै खुसी छु।
जस तपाईँले जुन समन्वयकारी मैले प्रचारदेखि यहाँसम्म आइरहँदाखेरि जुन खालको समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो, आज साँच्चै उल्लेख्य रूपमा यहाँ यो दिनसम्म आइरहँदाखेरि श्रद्धालु भक्तजनहरूको उल्लेख्य सहभागिता भइरहँदा यहाँलाई कस्तो अनुभूति भएको छ?
मलाई त खुसी लागेको छ। हाम्रो यस ठाउँमा धामको रूपमा विकास गर्न खोजेका थियौँ, यो पक्कै धाम भइरहँदो रहेछ, धाम रहेछ भन्ने नै म आफूलाई लाग्छ। एकदम खुसी छु म।
जति पनि भक्तजनहरू आउनु भएको छ, उहाँहरूको जुन यहाँ आइसकेपछि यहाँको धार्मिक यो स्थानमा आइसकेपछि उहाँले एउटा जुन चाहिँ भगवानको भक्ति हो त्यो प्राप्त गरेर गइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। उहाँहरूले तपाईँले कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ? आम दर्शक महानुभावहरू भक्तजनहरूले यहाँ आइसकेपछि एउटा दान दिने छुट्टै खालको माहौल बनिरहेको छ, यहाँको शक्ति उहाँहरूमा पैदा भइसकेको भन्ने कुराहरू पनि सुन्नमा आएको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
अब भक्तजनहरू आउनु भएको छ, भक्तजन आउँदाखेरि अब उपस्थित रहनु पऱ्यो, त्यहाँ के रहेछ त नि प्रचार अलि राम्रै भयो भनेर आउनु भएको छ। तर यहाँ आएपछि हामीले केही भन्नै परेको छैन, आफै यति आफै मनबाट स्वतःस्फूर्त, हामीले कुनै केही करकाप छैन, स्वतःस्फूर्त दिनुभएको छ। तर यहाँ के छ भन्दा हामीले विगतदेखि काम गर्दै आउँदा यो रुद्राभिषेक गर्दा कसैलाई सन्तान नभएको कुराले सन्तान भएको पनि हामीसँग प्रमाण छ, यहीँ छ। र यहाँ चाहिँ हाम्रो चाहिँ अचम्म जहाँ जहाँ महायज्ञ हुन्छ त्यहाँ त्यहाँ एउटा धाम हो, जहाँ जहाँ त्यो अलौकिक ठाउँ हो, पुण्यभूमि हो। यहाँ आएपछि मान्छे जब पण्डालभित्र प्रवेश गर्छ उसको मन स्वतःस्फूर्त एकदम आफै फुर्ती भएर आउँछ र उहाँ आफूले दिनुभएको छ।
कतिपय धेरैभन्दा धेरै आमा समूहहरू आइसक्नु भएको छ, अझै कतिपय सन्दर्भमा चाहिँ केही आमा समूहहरू आउने क्रम पनि छ। यहाँलाई पक्का पनि धेरै विशेष गरेर सचिवज्यूसँग धेरै समन्वय पनि भएको छ, अतिथिज्यूहरूले पनि यहाँसँगै समन्वय गरिरहनु भएको छ है। तपाईँले एकदम धेरै दिन अगाडिदेखि नै समन्वयकारी भूमिका निर्वाह गर्दै आउनु भएको छ। जुन हामीलाई यहाँ यो यतिका दिनसम्म आउन नसकेर अब आउने तयारी गर्दै हुनुहुन्छ, उहाँ आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न धार्मिक एवं चाहिँ लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
अब आमा समूहहरू त अहिले 3 भागको एक भाग पनि आउनु भएको छैन, आउने तयारीमा हुनुहुन्छ। सबैभन्दा अब करोड दीप प्रज्वलन गर्ने हुनाले अब महिलाहरूलाई यो दीपले धेरै कुरा छुन्छ, धर्ममा आस्थावान महिला पनि हुनुहुन्छ, महिला अलिक धेरै हुनुहुन्छ। र यो अतिथिहरू पनि हामीलाई कतिखेर बोलाउँछ भन्ने पनि त्यो देखिरहेको छु मैले, हामीलाई कतिखेर त्यो बोलाउँछ, हाम्रो पालो कतिखेर रहेछ भन्ने यहाँ अतिथिहरू पनि हुनुहुन्छ। धेरै राजनीतिक कर्मीहरू पनि त्यही हिसाबले हामी महायज्ञप्रति पोजिटिभ हुनुहुन्छ, यो महायज्ञलाई सफल बनाउनु पर्छ, नआउनेहरू पनि सफल बनाउनु पर्छ भन्ने हुनुभएको छ। तर हामीले के अनुरोध गर्न खोजेका छौँ भने सबैलाई यस दिन यस दिन भन्दा भन्दा पनि हाम्रा लब्ध प्रतिष्ठित व्यक्तिहरू, जनप्रतिनिधिहरू मिलेसम्म एक दिन एक दिन आइदिएर यहाँको पुण्य लाभ लिएर आशीर्वादन गरेर कोही चाहिँ नि वडा अध्यक्ष भएको मेयर बन्नु होला, मेयर भएको सांसद बन्ने होला, सांसद भएको मन्त्री बन्ने होला, पक्कै पनि तपाईँहरूको अभिलाषा पुरा हुन्छ, आउनुहोस् है।
जस यो शिव महापुराण तथा ताण्डुलाचन ज्ञान महायज्ञ यो साउन महिना सँगसँगै शिवको महिनाको सन्दर्भमा यहाँनिर राखेर धेरैभन्दा धेरै भक्तजनलाई यो शिवको महिमा सँगसँगै शिव पार्वती त्रिवेणी धामको प्रचार प्रसारमा जुन यहाँहरूले भूमिका खेल्नु भएको छ है, अब आगामी दिनमा यस क्षेत्रको विकास निर्माण सँगसँगै यो यज्ञ पछाडि यस मन्दिरको भावी योजनाहरू के के छन् त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अब यस्तो भयो, यस पछाडि हामीले अहिले कर्मसङ्घ मन्दिर हामी चाहिँ नि अब यसलाई यो शिवको कृपा, शिवको आशीर्वादले होला हामी मन्दिरसम्म आउने लगभग लगभग हामी दुई तिहाई बाटो हामी ढलान गरिसकेका छौँ। मन्दिरमा अब केही वाल उठाएका छौँ र वाल उठाएर तारबार गरेर अब मन्दिर कम्पाउन्डिङ गर्ने अवस्थामा हामी छौँ। हामीलाई अहिले यस मानेमा हामीलाई धेरै ठाउँबाट सपोर्ट भएको छ, पालिकाले हामीलाई अहिले यसमा अलिक बढी सपोर्ट गरेको देखिन्छ, सङ्घ र प्रदेशले पनि सपोर्ट गर्ने तयारीमा छ र यसलाई हामीले 108 धारा, 108 गोमुखी धारा, 108 शिवलिङ्ग र 108 पिपलु रोपेर यसलाई अचम्मको अलौकिक क्षेत्र बनाउने तयारीमा छौँ हामी।
यति बेला हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ दर्शक महानुभावहरूले। कतिपय सन्दर्भमा चाहिँ हाम्रा विभिन्न भिडियोहरू, विभिन्न कार्यक्रमहरूलाई प्रत्यक्ष अर्थात् रेकर्डिङबाट पनि हेरिरहनु भएको छ। कसरी होला त्यहाँ हामीले पनि केही मिसाउन पाए, दानभेटी मिसाउन पाए हुन्थ्यो भन्ने सोच पनि हुनसक्छ। उहाँहरूका लागि के खालको व्यवस्थापन गरेको छ समितिले, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामीले अब टाढाबाट हामीसँग जोडिन चाहनुहुन्छ भने हामी गरिमा विकास ब्याङ्कको खाता छ र क्युआर पनि हामी त्यहाँ व्यवस्था गरेका छौँ र जोडिरहनु भएको पनि छ। हजुरहरू कोही जोडिन चाहनुहुन्छ भने क्युआरको माध्यमबाट यो क्षेत्रमा जोडिनुहोस्। हजुरहरूलाई आशीर्वाद दिने काम शिव पार्वतीले गर्नुहुन्छ। हामीले तपाईँहरूलाई जोडिएको यसरी जोडिनु भएको छ भनेर हामी प्रचार गर्छौँ र चाहिँ त्यसमा कल्याण छ पुजिन्छ।
जस तपाईँ 24 घन्टा भन्दा पनि हुन्छ यहाँलाई साँच्चै भन्ने हो भने बिहानदेखि बेलुकासम्म यही धामकै लागि धामको सन्दर्भमा अत्यन्तै खटिरहनु भएको छ, सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्टि छु। म सन्तुष्टि किन के मानेमा छु भने यो धाममा फलानालाई यसो गर्नुहोस् है भन्दाखेरि अब हामीले अतिथि आश्रम अलि अपुरो छ। हिजो हाम्रो नगरपालिका र चाहिँ माननीयको पद्म माननीयको चाहिँ विकास बजेटबाट हामीले चाहिँ कोठा बनाएका छौँ। यसमा अपुरो छ। यसलाई चाहिँ हामीले आश्रम गृह यो ज्येष्ठ नागरिकहरूलाई दिवा भोज र आश्रमकै बाटोमा हिँड्दै गर्दाखेरि सुत्न नपाएकोलाई आश्रम बनाउने कुरामा हामी तयार छौँ। तर हामी बोलेपछि हाम्रा अग्रज नेतागणहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ। म यसमा पनि खुसी छु।
जस तपाईँ त यो धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, अहिले पछिल्लो समयमा यो क्षेत्रको विकासका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै हुनुहुन्छ। तपाईँलाई यो सन्दर्भमा कस्तो खालको साथ सहयोग भइदिए हुन्थ्यो भन्ने पनि लागेको छ?
मलाई अब यो यसलाई धाम बनाउने कुरामा नगरपालिकाले टोटल्ली अहिले मौखिक रूपमा नगरपालिका अब यसको उद्घाटन सत्रमै प्रमुख अतिथिको रूपमा कविता तिवारीलाई ल्याइयो। उहाँले अहिले बिचमा भेट गरेर फोनमा पनि भन्नुभएको छ बनाउने तपाईँहरूले, अरू हामी पहल गरिदिन्छौँ भन्नुभएको छ। अलिकति सपोर्ट गरिदिए हुन्थ्यो भन्नेमा अब यो सङ्घ र प्रदेशलाई अलिकति सपोर्ट, नगरपालिकाले हामीलाई फुल्ली सपोर्ट गर्ने तयारीमा देखिन्छ। अब सङ्घ र प्रदेशले पनि हामीलाई चाहिँ सपोर्ट गरिदिए हुन्थ्यो भन्नेमा छु। यसलाई धामको रूपमा विकास गर्ने, अब यहाँ पुल हालेर, पक्के पुल हालेर हामीले चाहिँ यो पर्वतलाई पनि जोड्ने गरी पक्के पुलको योजना बनाएको छौँ, बाटो बनाएको छौँ। करिडोरको पनि हाम्रो वाले नगरपालिकाले करिडोर पनि यहीँबाट सुरु गरिदिएको छ। यस मानेमा म नगरपालिकाका नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन्छु।
अब यो तान्दुलाचन ज्ञान महायज्ञ अब करिब केही समय बाँकी छ। कतिपय सन्दर्भमा आउन खोज्नु भएको तर यहाँ आइ नपुग्नु भएको अब धार्मिक व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
धार्मिक व्यक्तित्वहरूलाई हामीले अलि विशिष्ट खालको व्यक्तित्वहरूलाई आमन्त्रण पनि गरेका छौँ, विशेष खालको राजनीतिक व्यक्तिहरूलाई पनि आमन्त्रण गरेका छौँ। यदि कहीँ छुट्यो भने, हामीले गर्दा गर्दै छुटेको छ भने कृपया यो उहाँहरूको नियत होइन, यो भुलचुक भयो भनेर यो धाममा प्रवेश गरेर पुण्य लाभ लिएर हामीलाई पनि केही सल्लाह सुझाव यो धामको निम्ति दिनुहुन पनि म अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो शिव पार्वती त्रिवेणी धाम मन्दिर व्यवस्थापन समितिका सचिव, अत्यन्तै धार्मिक व्यक्तित्व। यो शिव पार्वती मन्दिर भनेपछि आफ्नो घरभन्दा बढी माया गरेर यो धाम निर्माणका लागि अत्यन्तै खटिने व्यक्तित्व हुनुहुन्थ्यो यज्ञ प्रसाद पाठकज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण धाम सँगसँगै यो तान्दुलाचन ज्ञान महायज्ञको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई धन्यवाद टक्राउन चाहन्छु।
हस्, धन्यवाद। हाम्रो आलमदेवी मल्टिमिडिया भर्खर मात्रै सुरु भएको छ। यो मल्टिमिडियाबाट यस मल्टिमिडियाको उत्तरोत्तर प्रगतिको पनि म शुभकामना यही धामबाट शिवले चाहिँ यो मल्टिमिडिया कल्याण गरोस् र फेरि पनि यो मल्टिमिडिया मार्फत यो धाममा यस्तो भयो है भनेर भनिरहन पाइयोस्। यो मल्टिमिडियालाई धन्यवाद।
धन्यवाद। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र धामको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई विशेष विशेष धन्यवाद दिँदै क्यामेरा पर्सन प्रवीक भट्टराईका साथ म प्रस्तोता टिकाराम अधिकारी ओझल पर्न चाहन्छु। तपाईँ पनि हेर्दै गर्नुहोला आलमदेवी मल्टिमिडिया।